हेलो एभ्रिवान, हामी चाहिँ क्लास 4 को म्याथमेटिक्स हेरिरहेका छौँ र क्लास 4 को म्याथमेटिक्समा आज हाम्रो टपिक भनेको properties of Hindu Arabic numbers भनेर छ, हैन। अघिल्लो भिडियोजहरूमा हामीले नम्बर सिस्टमको विभिन्न कन्सेप्टहरू, हैन, नम्बर सिस्टमलाई कसरी लेख्न सकिन्छ, त्यसै गरी प्लेस भ्यालुजहरूको बारेमा कुरा गरेका थियौँ, प्लेसहरू, फेस भ्यालुहरूको बारेमा कुरा गरेका थियौँ र देवनागरी र Hindu Arabic number system, Roman number सिस्टमहरूको बारेमा हेरेका थियौँ, हैन। जेनरली यहाँनिर अब तिनीहरू लेख्ने तरिका भयो, हैन, कसरी लेख्न सकिन्छ भनेर। अब यहाँ चाहिँ हाम्रो प्रपर्टिज भन्ने कुरा आउँछ। के प्रपर्टिजहरू छ त्यो हिन्दू अरबिक नम्बर्सहरू जुन हामीले 0, 1, 2, 3 भनेर लेखेका थियौँ, तिनीहरूको प्रपर्टिज के के छ त भन्ने कुराहरू थोरै यहाँनिर हामी डिस्कसन गर्छौँ है। एकदम छोटो टपिक छ तर एकदम इम्पोर्टेन्ट टपिकको रूपमा पनि यसलाई लिन सकिन्छ है। अब के के प्रपर्टिजहरू छ भन्दाखेरि सुरुमा हामीले नम्बर्सहरूलाई विभिन्न क्याटेगोरीमा डिभाइड गरेको छ। जसरी फलफुलहरूमा कुनै फलफुल कस्तो हुनसक्छ त, अलिकति गुलियो हुनसक्छ, हैन, कुनै अमिलो हुनसक्छ, कुनैको केही स्वादै पनि नहुन सक्छ, तर एज अ होल तिनीहरूलाई के भन्छ त, फ्रुट्सहरू नै भनेर भन्छ नि। त्यसै गरी एज अ होल सबैलाई नम्बर्स त नम्बर्सै भनिन्छ, तर त्यहाँनिर कुनै नम्बर्सहरूको सर्टेन के हुनसक्छ, तिनीहरूको आफ्नै छुट्टै विशेषता हुनसक्छ, हैन। हो त्यो विशेषताहरू हामी हेर्न गइरहेछौँ। पहिलो नम्बर हामीले जुन हेर्न गइरहेछौँ त्यो भनेको के हो त, नेचुरल नम्बर्स। Natural numbers. अब नेचुरल नम्बर्सलाई हामीले नेपालीमा कन्भर्ट गर्ने हो भने सिधै यो भनेको कस्तो हुन्छ त, प्राकृतिक नम्बरहरू, प्राकृतिक अङ्कहरू भनेर भन्नुपर्ने हुन्छ नेचुरल नम्बर्सलाई, हैन। र हुन पनि हो, जस यो नम्बर्सहरूमा के पर्छ त भन्दा पहिलो कुरा यो नम्बर्सलाई काउन्टिङ नम्बर्स भनेर पनि भनिन्छ। काउन्टिङ नम्बर्स है, हामीले जुन गन्नको लागि प्रयोग गरिने अङ्कहरू छन् हो त्यसलाई काउन्टिङ नम्बर्स, हैन। काउन्ट गर्नु भनेको के हो त, गन्नु भनेर भन्छ नि, हो त्यसलाई काउन्ट भनेर भन्छ। र नेचुरल नम्बर्सहरूलाई चाहिँ काउन्टिङ नम्बर्सहरू भनेर भन्न सकिन्छ। अब यो नेचुरल नम्बर्सभित्र के के नम्बर्सहरू पर्छ होला त भन्दा यहाँभित्र 1, 2, 3, 4, 5 हुँदै हुँदै धेरै नम्बर्सहरू पर्छ यहाँनिर। यहाँनिर मैले एक्सेट्रा भनेर लेखेँ। यहाँनिर अब 1 देखि सुरु भएर जतिवटा पनि नम्बर्स हुनसक्छ र यही काउन्टिङ नम्बर्सलाई चाहिँ के भनेर भन्छ त, नेचुरल नम्बर्स भनेर भन्छ। तपाईँको हातमा तपाईँले गर्नुहुन्छ नि, हो त्यो नेचुरल नम्बर्सहरू भयो, हैन। तपाईँसँग कतिवटा सामान छ भन्दा तपाईँले नेचुरल नम्बरको कन्सेप्ट युज गर्नुहुन्छ जेनरली, अथवा काउन्टिङ नम्बर्सको कन्सेप्ट युज गर्नुहुन्छ। यहाँनिर सबैभन्दा सानो नेचुरल नम्बर भनेको 1 हुन्छ। 1 is the least natural number. सबैभन्दा सानो नेचुरल नम्बर भनेको के हुन्छ त, 1 हुन जान्छ है। 1 भन्दा सानो हुन सक्दैन नेचुरल नम्बर है, लिस्ट नेचुरल नम्बर। त्यसो भए लिस्ट भइसकेपछि अब लार्जेस्ट नेचुरल नम्बरको पनि कुरा आउन सक्छ। लार्जेस्ट नेचुरल नम्बर। अब लार्जेस्ट नेचुरल नम्बर चाहिँ के होला त भनेर यसो यहाँनिर थोरै डिस्कसन गरौँ है। जस्तै हामीले कहाँदेखि सुरु गर्नुपर्छ भने 1 देखि सुरु गर्नुपर्छ, 2, 3, 4, 5। अब तपाईँले के गर्न सक्नुहुन्छ, 5मा 1 जोड्नुभयो भने 6 आउँछ, 6मा 1 जोड्नुभयो भने 7 आउँछ। यसरी जोड्दै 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 जाँदाखेरि तपाईँले जति पनि के गर्न सक्नुहुन्छ, नेचुरल नम्बर बनाउन सक्नुहुन्छ, हैन। तपाईँले यसरी 7मा 1 जोड्दै 8मा, 7मा 1 जोड्दा 8 आउँछ, 8मा 1 जोड्दा 9 आउँछ, 9मा 1 जोड्दा 10 आउँछ। यसरी तपाईँहरूले जोडेको जोडे गरेर नयाँ नयाँ नेचुरल नम्बर बनाउन सक्नुहुन्छ, हैन। तपाईँले जति चाहे त्यति नै नेचुरल नम्बर बनाउन सक्नुहुन्छ है। त्यसैले नेचुरल नम्बरको सबैभन्दा ठुलो नम्बर चाहिँ कुन हो भनेर भन्न सकिँदैन, किनभने सोचौँ एकचोटि, तपाईँले सबैभन्दा ठुलो नम्बर 100 भनेर मान्नुभयो भने मैले 100मा 1 जोडेँ भने 101 हुन्छ। यो पनि तपाईँले गन्न सक्नुहुन्छ नि 101 त, हैन। तपाईँले गन्दा अलिक धेरै समय लाग्ला, तर 101 भनेर गन्न सक्नुहुन्छ। अब फेरि 101मा मैले 1 थपिदिएँ भने यसले कति दिन्छ, 102 भनेर दिन्छ, हैन। फेरि 102मा 1 थप्यो भने 103 भनेर दिन्छ। अब कसैले भन्ला होइन लु 1 पछि यसरी मैले कतिवटा जिरो थपेँ यहाँनिर? 1, 2, 3, 4, 5, 6, 7, 8, 9वटा जिरो थपेँ। यो सबसे ठुलो भन्यो भने फेरि यसमा पनि एक जोड्यो भने त योभन्दा ठुलो हुन जान्छ, होइन? त्यही भएर लार्जेस्ट नेचुरल नम्बर चाहिँ हामीले भेट्न सक्दैनौँ, होइन? यो जति पनि हुनसक्छ, जत्रो पनि तपाईँले चाहे अनुसार बनाउन सक्नुहुन्छ। त्यसैले लार्जेस्ट नेचुरल नम्बर चाहिँ के हुन्छ? यसलाई not defined भनेर भन्छ। Not defined भन्न खोजेको के हो त भन्दा हामीले सबैभन्दा ठुलो नम्बर कुन हो भनेर भेट्न सक्दैनौँ, होइन? र म्याथको भाषामा चाहिँ यसलाई इन्फाइनाइट भनेर भनिन्छ। इन्फाइनाइट भनेको के हो त भन्दा यसको कुनै अब छेउटुप्पो छैन, तपाईँले भेट्न सक्नु हुँदैन, होइन? इन्फाइनाइट भनेको जस तपाईँले जति चाहे त्यति नै अब त्यसको इन्डमा पुग्न सक्नु हुँदैन भन्न खोजे हो है। इन्फाइनाइट भनेको के रहेछ त? तपाईँले त्यसको कहाँ छ त, यो कहाँनिर गएर अन्त्य हुन्छ भनेर तपाईँ हिँडेको हिँडै गर्नुभयो भने के हुन्छ? तपाईँले भेट्न सक्नु हुँदैन, यसको एन्ड पोइन्ट भेट्न सक्नु हुँदैन। जस्तै तपाईँले 1देखि 10 नम्बर लिनुभयो भने, 1 टु 10 लिनुभयो भने त 1 यसको स्टार्टिङ पोइन्ट भयो, 10 यसको एन्डिङ पोइन्ट भयो नि। तर लार्जेस्ट नम्बरको एन्डिङ पोइन्ट के हो भनेर खोज्नुभयो भने त यहाँनिर तपाईँले स्टार्टिङ पोइन्ट त भेट्नुभयो 1 भनेर, तर एन्डिङ पोइन्ट तपाईँले भेट्न कहिले पनि सक्नु हुँदैन। त्यही कारणले यसलाई इन्फाइनाइट भनेर भनिन्छ है। लार्जेस्ट नम्बर भनेको के हुने रहेछ? इन्फाइनाइट हुने रहेछ। यसपछि अर्को खालको नम्बर आउँछ जसलाई चाहिँ होल नम्बर भनेर भनिन्छ। Whole number. अब होल नम्बर र नेचुरल नम्बरमा एउटा सानो मात्रै डिफ्रेन्स छ, धेरै ठुलो भिन्नता त छैन। जस्तै होल नम्बर भनेको कस्तो हुन्छ? होल नम्बर भनेको नेचुरल नम्बरै हो, नेचुरल नम्बर हुन्छ। सबै होल नम्बर भनेको नेचुरल नम्बरै हो, इन्क्लुडिङ जिरो, इन्क्लुडिङ जिरो। अब तपाईँले स्टार्टिङ नम्बर जिरोदेखि गर्नुभयो, होइन? यहाँ त वानदेखि थियो। अब स्टार्टिङ नम्बरै तपाईँले जिरोदेखि गर्नुभयो भने त्यसलाई चाहिँ होल नम्बर भनेर भन्न सकिन्छ, ठिक छ? यहाँनिर होल नम्बर भनेको 0, 1, 2, 3, 4, 5 हुँदै यसरी यसरी अगाडि बढ्छ है। र यहाँनिर के हुन्छ त? Zero is the least whole number, ठिक छ? सबैभन्दा सानो होल नम्बर भनेको चाहिँ के हुन जान्छ त? जिरो हुन जान्छ। र अब लार्जेस्ट अथवा ग्रेटेस्ट होल नम्बर पनि के हुने भयो त? स्टार्टिङ पो एक स्टेप पछाडिदेखि भएको हो त, तर यो नम्बरको नि इन्डिङ कति छ भन्ने कुरा त थाहा हुँदैन। त्यसैले ग्रेटेस्ट होल नम्बर के हुन्छ त? Not defined हुन्छ। यो पनि भन्न सकिँदैन, कहाँनिर गएर इन्ड हुन्छ भन्ने कुरा हामीले भन्न सक्दैनौँ, अथवा यसको एन्डिङ पनि के हुन्छ? इन्फाइनाइट नै हुन्छ है, ठिक छ? यो भयो होल नम्बर। होल नम्बर र नेचुरल नम्बरमा एउटा मात्रै डिफ्रेन्स छ, त्यो भनेको होल नम्बर जिरोदेखि सुरु हुन्छ, नेचुरल नम्बर वानदेखि सुरु हुन्छ, होइन? र यसको लिस्ट भनेको के हुन्छ त? लिस्ट होल नम्बर भनेको हाम्रो के रहेछ? जिरो रहेछ। यसको लिस्ट नेचुरल नम्बर भनेको कति रहेछ त हाम्रो यहाँनिर? लिस्ट नेचुरल नम्बर भनेको चाहिँ वान रहेछ। दुइटैको लार्जेस्ट नेचुरल नम्बर भनेको, लार्जेस्ट होल नम्बर भनेको के छ? Not defined छ। दुइटै केसमा हामीले यिनीहरूलाई डिफाइन गर्न सक्दैनौँ अथवा यिनीहरू चाहिँ कहाँनिर एन्ड हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन, होइन? यो भयो होल नम्बरको कुरा। अर्को नम्बर आउँछ यसपछि हाम्रो अड नम्बर्स भनेर छ। अड नम्बर्स। अब अड नम्बर्स भनेको के, कस्तो खालको नम्बर्सहरूलाई चाहिँ अड नम्बर भनिन्छ होला त? सिम्पल कुरा छ, तपाईँहरूले क्लास 3मा पनि थोरै अड नम्बरको कन्सेप्ट चाहिँ लिनुभएको छ है। अड नम्बर्स भनेको के हो भन्ने कुरा चाहिँ स्टडी गर्नुभएको छ। अड नम्बर्सहरूलाई के भनिन्छ? अड भन्ने बित्तिकै कस्तो हुन्छ त? नमिल्ने भन्ने कुरा आउँछ है। अड भनेको कस्तो? नमिल्दो। जस्तै कागको बथानमा बकुल्ला भन्ने जस्तो हुन्छ र बकुल्लाको बथानमा काग। अब काग काग हिँडिरहेको ठाउँमा बकुल्ला आयो भने त त्यो त मिल्दैन, होइन? अथवा बकुल्ला बकुल्ला हिँडिरहेको छ भने त्यो त मिल्दैन। तपाईँको मिल्ने मिल्ने साथीको एउटा ग्रुप छ, अर्को एउटा साथी, अर्को एउटा कोही आइदियो भने त त्यहाँनिर तपाईँको ग्रुपमा मिलेन नि हो, त्यो उसलाई चाहिँ के भनिन्छ त? अड भनेर भनिन्छ। अड भनेको नमिल्ने, होइन? हो, अड नम्बर्सहरू पनि त्यस्तै त्यस्तै कन्सेप्ट अनुसार डिफाइन भएको हुन्छन्। हामीले जेनरली अड नम्बर भनेको के हो भनेर भन्दाखेरि यसलाई डिफाइन गर्दा they are not exactly divisible by 2 भनेर भन्छौँ। They are not exactly divisible by 2 भनेर भन्छौँ। यसले के भनिरहेछ त भन्दा तपाईँले टूले डिभाइड गर्न खोज्नुभयो भने यिनीहरूलाई एक्ज्याक्टली डिभाइड गर्न सक्दैनन्। अथवा यहाँबाट हामीले बुझ्न सक्ने कुरा भनेको not exactly divisible by 2 के भन्न खोजिरहेको होला त? Not exactly divisible by 2 भन्दाखेरि यसले चाहिँ एउटा सानो हामीलाई रिमाइन्डर दिन्छ, ठिक छ? रिमाइन्डर दिने काम गर्छ। हामीले अड नम्बरलाई टूले डिभाइड गऱ्यौँ भने यिनीहरूले एउटा सर्टेन रिमाइन्डर दिन्छ हामीलाई, ठिक छ कुरा। अब के के चाहिँ पर्छन् होला त भन्दा अब रिमाइन्डर दिने कुरा हामी ठ्याक्कै एकछिनमा हेरिहाल्छौँ। जस्तै नेचुरल अब अड नम्बर्स भनेको चाहिँ 1, 3, 5, 7, 9, 11, 13, 15 यसरी नै अगाडि बढेको बढेको गर्छ। सबसे सानो अड नम्बर भनेको 1 हुन्छ, लिस्ट अड नम्बर भनेको 1 हुन्छ है। यिनीहरूलाई चाहिँ के पनि भन्छ त भन्दा अनपेयर्ड नम्बर्स भनेर भन्छ, अनपेयर्ड नम्बर्स। अब अनपेयर्ड नम्बर्समा पेयर भन्ने कुरा के हो त भन्दा पेयर भनेको जोडी है। पेयर भनेको के हो त? जोडी। जस्तै तपाईँले दुईटा कुरा लिनुभयो भने के हुन्छ त? त्यो चाहिँ जोडी हुन्छ। जस्तै तपाईँको औँलामा तपाईँको दुईटा हात छ, दुईटा हातमा दुईटा बुढी औँला छ नि। अब यो के भयो त? बुढी औँलाको जोडी भनेर भयो, पेयर अफ के भन्छ यसलाई, के फिङ्गर भन्छ, बुढी औँला भनौँ न त ल। यसलाई चाहिँ पेयर अफ बुढी औँला भनेर भन्न सकिन्छ होइन। दुईटा छ नि त, दुईटालाई एउटै ठाउँमा राख्न सकियो है। त्यसै गरी अर्को छ पेयर अफ कान्छी औँला, ठ्याक्कै दुईटा ठ्याक्कै एउटा जोडी मिलाएर राख्यो, दुईटालाई एक भन्नु के हो त? पेयर भने जस्तो हुन चाहिँ पेयरमा जस्तै वान पेयर अफ सक्स हुन्छ नि तपाईँको, वान पेयर अफ सक्समा दुईटा मोजा हुन्छ, एउटा लेफ्ट खुट्टाको लागि अर्को राइट खुट्टाको लागि हो, त्यसलाई पेयर अफ सक्स भनेर भनिन्छ होइन। पेयर भन्ने बित्तिकै जोडी भनेर आउँछ, दुईटा भन्ने कन्सेप्ट बुझिन्छ। अब अनपेयर्ड नम्बर्स भनेको कस्तो हो भन्दा त्यसलाई चाहिँ दुईटाको जोडीमा बनाउन सकिँदैन, ठिक छ। अब एक्जाम्पल हेरेर बुझौँ अनपेयर्डको कुरा है। जस्तै मैले 3 लिएँ, 3लाई तपाईँले अब 3वटा छ, यसलाई त मैले 2 + 1 भनेर लेख्न सक्छु नि। हामीले के भनेको थियौँ, पेयर भनेको जोडी दुईटा हुनुपर्छ। अब यहाँनिर 2 छ, यो त एउटा जोडी भइहाल्यो, 1 पेयर भयो। अब यो 1 छ, तपाईँको एउटा मोजा छ भने अब त्यो मोजालाई बिचमा काटेर तपाईँले एउटा खुट्टामा चाहिँ माथिको पोर्सन अर्को खुट्टामा चाहिँ तलको पोर्सन लाउनु भने त त्यो मिलेन होइन। हो, यो चाहिँ के हुन गयो, अनपेयर्ड हुन गयो होइन, पेयर भएको छैन यहाँनिर, ठिक छ। त्यसै गरी अर्को 5 भन्ने लिउँ, 5 लियो भने यसलाई मैले 4 + 1 लेख्न सक्छु। अब यहाँनिर 4 भनेको त के हो, 2 टाइम्स 2 भनेको 4 हुन्छ होइन। यहाँनिर त दुईवटा पेयर रहेछ है, तर फेरि यहाँनिर 1 आउन गयो होइन। हो, यसरी एक्ज्याक्टली हामीले पेयर बनाउन सक्दैनौँ, एउटा न एउटा चाहिँ के भनिदिन्छ त काग अथवा बकुल्ला जस्तो काम गरिदिन्छ भने हो, त्यसलाई चाहिँ के भनिन्छ त पेयर भनिन्छ। जस्तै तपाईँको त एउटा मात्रै नोज छ नि, नोजको त पेयर छैन है। हो, त्यस्तो कुराहरू आउन जान्छ। जस्तै तपाईँको एउटा मुटु छ शरीरमा, कोही कोही मान्छेको दुई दुईवटा हुन सक्ला, त्यो अब अर्कै छुट्टै केस भयो होइन। जे होस् जेनरली हेर्दा चाहिँ सामान्यतः हेर्दाखेरि एउटा मात्रै हुन्छ, त्यसको पेयर भएन, एउटा मात्रै भन्ने जस्तो कुरा आउँछ। त्यो चाहिँ एक्लै मात्रै बस्ने भयो जस्तो कुरा भयो होइन। हो, त्यसलाई चाहिँ अनपेयर्ड नम्बर्स भनिन्छ, जसलाई चाहिँ जोडी बनाउन सकिँदैन, हो त्यसलाई अनपेयर्ड नम्बर्स भनिन्छ। यदि जोडी बन्ने हो भने तिनीहरूलाई एक्ज्याक्टली डिभाइड बाई 2 गर्न सकिन्छ है। अब यहाँनिर रिमाइन्डरको केस छ, सानो रिमाइन्डरको केसहरू। जस्तै मैले 2 डिभाइड 2ले 3लाई डिभाइड गरेको हेरेँ भने 2 टाइम्स 1 भनेको के हुन्छ, 2 हुन जान्छ, यहाँनिर 1 आउँछ। अब यहाँनिर हाम्रो कोसन्ट भनेको के भयो त, 1 हाम्रो कोसन्ट हुन गयो र यो 1 भनेको हाम्रो के भयो, रिमाइन्डर हुन गयो है। र कोसन्ट भनेपछि मैले 3 लिएँ भने मैले एउटा जोडी बनाउन सक्छु, तर के गरेर त एउटा चाहिँ मैले राख्नु पर्यो, ठिक छ। एउटा मैले केही जोडी बनाउन सक्दिनँ, त्यसलाई मैले राख्नु पर्यो है। त्यसरी मैले के गर्न सक्ने रहेछु, जोडी बनाउन सक्ने रहेछु होइन। रिमाइन्डर कति आयो, 1 आयो। रिमाइन्डरमा ध्यान दिनु है। जस्तै अब 5लाई डिभाइड गऱ्यो भने यसलाई त मैले 6ले गर्न सक्दिनँ, 2 टाइम्स 2 भनेको 4 हुन्छ, माइनस यहाँ 1 आयो। 2 भनेको हाम्रो के भयो त, अब कोसन्ट हुन गयो र 1 भनेको के भयो, हाम्रो रिमाइन्डर हुन गयो होइन। अब यहाँनिर पनि के भयो, मैले 5 लिएँ भने हेर्नुहोस् त, यसको दुईटा पेयर बनाउन सके। कोसन्टले के भन्छ? यतिवटा पेयर बनाउन सक्छस् भन्छ। रिमाइन्डर भनेको एउटा बाँकी रहने भयो। त्यसै गरी अब 9लाई पनि डिभाइड गरौँ। यहाँनिर 2 टाइम्स 4 भनेको 8 हुन्छ। रिमाइन्डर कति आयो? 1 आयो। अब यो 4 भनेको के हो त? चारवटा पेयर बनाउन सकिन्छ र एउटा चाहिँ खाली रहन्छ। भनेपछि यहाँबाट के देखेँ त? सबैमा हेर्नुहोस् त, रिमाइन्डर 1 1 आइरहेछ है, रिमाइन्डर 1 आइरहेछ। यसको मतलब अड नम्बर्सहरूमा चाहिँ कस्तो हुँदो रहेछ? यदि मैले 2ले डिभाइड गरेँ भने यिनीहरूको रिमाइन्डर 1 आउँदो रहेछ। ठिक छ, के हुँदो रहेछ? रिमाइन्डर 1 आउँदो रहेछ यति बेला। बुझ्यो त? अड नम्बर्स भनेको यो कुराहरू हो। त्यसपछि अब पालो आउँछ इभन नम्बर्सको। इभन नम्बर्स, अब ठ्याक्कै अडको उल्टोलाई इभन नम्बर भनेर भन्न सक्नुहुन्छ तपाईँहरूले। अड नम्बरको उल्टोलाई हामीले इभन नम्बर हो भनेर चाहिँ भन्न सकिन्छ है। त्यसै अब इभन नम्बरको के के हुन्छ होला त प्रपर्टी भन्ने कुराहरू आउन सक्छ। ठ्याक्कै अडको उल्टो प्रपर्टीहरू हामीले लेख्यौँ भने त्यो हाम्रो इभन नम्बरको प्रपर्टी हुन्छ। जस्तै पहिलो प्रपर्टी भनेको के हुन्छ? They are exactly divisible by 2। टूले exactly के गर्न सकिन्छ त? डिभाइड गर्न सकिन्छ। ठिक छ। त्यसै गरी एक्ज्याक्टली डिभिजिबल बाई 2 भन्न खोजेको के हो त भन्दा यहाँनिर हामीले एक्ज्याक्टली डिभिजिबल बाई 2 भनेर लेखेका छौँ। एक्ज्याक्टली डिभिजिबल बाई 2 भनेपछि यसले दिने रिमाइन्डर भनेको के हुन्छ? यदि कुनै कुराले एक्ज्याक्टली डिभाइड गर्न सकिन्छ भने उसको रिमाइन्डर चाहिँ 0 हुन्छ है। यति बेला रिमाइन्डर 0 हुन आउँछ। र यसको इक्जाम्पलहरू भनेको के हो त? 2, 4, 6, 8, 10, 12, 14 यसरी बढ्दै बढ्दै एक्सेट्रा भनेको चाहिँ हाम्रो के हो? इभन नम्बर्सहरू भयो है। यिनीहरूलाई चाहिँ ठ्याक्कै पेयर बनाउन सकिन्छ। जस्तै 2 भनेको 1 पेयर भयो, 4 भनेको दुईवटा पेयर भयो, 2 भनेको त मैले 2 टाइम्स 1 लेख्न सक्छु नि, एउटा पेयर भयो। 4 भनेको 2 टाइम्स 2 लेख्न सक्छु, दुईवटा पेयर भयो। 3 भनेको 2 टाइम्स 3 लेख्न सक्छु, तिनवटा पेयर भयो। 8 भनेको 2 टाइम्स 4 लेख्न सक्छु, चारवटा पेयर भयो। 10 भनेको 2 टाइम्स 5 लेख्न सक्छु, 10वटा पेयर भयो। 12 भनेको 2 टाइम्स 6 लेख्न सक्छु, छवटा पेयर भयो हैन। भनेपछि पेयरहरू बनाउन सक्ने रहेछु। र यिनीहरू एक्ज्याक्टली डिभिजिबल बाई 2 छन्। तपाईँले एकचोटि डिभाइड गर्न ट्राई गर्नुहोस्, एक्ज्याक्टली डिभिजिबल बाई 2 हुन जान्छ के त? इभन नम्बर्सहरू है। अब इभन नम्बर्स र अड नम्बर्स कसरी चिन्न सकिन्छ त? यो कुरा चाहिँ थोरै बुझ्न जरुरी छ। जस्तै वान्स प्लेस हेर्छौँ जहिले पनि हामीले। वान्स प्लेसमा यदि 0, 2, 4, 6, 8 छ भने त्यस्तो बेला यदि वान्स प्लेसमा 0, 2, 4, 6, 8 छ भने त्यसलाई इभन नम्बर भनेर भनिन्छ है। र वान्स प्लेसमा 1, 3, 5, 7 र 9 छ भने त्यति बेला यसलाई अड नम्बर भन्न सकिन्छ। अब यसपछि त तपाईँले जति ठुलो अड अथवा इभन नम्बर चिन्न सक्नुहुन्छ। जस्तै मैले 2, 3, 9, 4, 6, 8 त्यसै गरी 4, 2, 1, 9, 8 लेखेँ भने त हेर्नु त कति ठुलो नम्बर छ यो। अब यसको तपाईँले के हेर्नुहुन्छ? वान्स प्लेस हेर्नुहुन्छ। वान्स प्लेसमा के छ त? 8 छ नि। 8 भनेपछि हेर्नुहोस् त, यदि वान्स प्लेसमा 8 छ भने यो नम्बर के हुन जान्छ? इभन नम्बर हुन जान्छ। यसलाई चाहिँ इभन नम्बर भनेर भन्न सकिन्छ त्यो बेलामा हामीले, ठिक छ। यसलाई इभन नम्बर भनेर भन्यो। ल, यो हाम्रो इभन नम्बर भयो। त्यसै गरी यदि अर्को इक्जाम्पल लिए 1 9 2 3 4 8 8 8 8 8 1 भनेर लिएँ भने यसको वान्स प्लेसमा त 1 छ। वान्स प्लेसमा 1 भइसकेपछि यो के भयो त? अड नम्बर हुने भयो। यदि तपाईँले बिर्सिनु भयो भने यो कुरा याद गर्नुभयो भने पनि तपाईँले अड नम्बर र इभन नम्बर चाहिँ मजाले छुट्याउन सक्नुहुन्छ है। यो कुरा याद गर्नुहोला, ठिक छ। हो, अब यो तपाईँहरूले बुझेर गर्न नि सकिहाल्नुहुन्छ। अब नेक्स्ट भनेको हामीले properties of odd and even numbers हेरौँ। Properties of odd and even numbers भनेर छ। इभन नम्बर्स र अड नम्बर्सको के के प्रपर्टिजहरू हुन्छ भन्ने कुराहरू भयो।
अब यही हामीले माथि पढेकै कुराहरू नै आउँछ, हेर्नुहोस् है। Odd number of things always leave one object unpaired। ठिक छ। यसले चाहिँ के गर्दो रहेछ? कम्तीमा एउटा अब्जेक्ट चाहिँ अनपेयर बनाएर बसाइदिँदो रहेछ। जस्तै यहाँनिर म अब मुस्ताङको हरियो स्याउहरू लिउँ है त हामी यहाँनिर। ल, यसको चाहिँ यस्तो खालको पत्ता छ अरे। ठ्याक्कै यतापट्टि अब यो हाम्रो स्याउ भयो। ल, यसपछि यहाँनिर यो एउटा स्याउ भयो, एउटा मात्रै स्याउले त भएन। ल, यहाँनिर तिनवटा स्याउ लियौँ हामीले है। अब तपाईँले यसलाई पेयर बनाउन खोज्नुभयो भने के हुन्छ त? जोडी बनाउन खोज्नुभयो भने यो एउटा जोडी भइदिन्छ होइन। यहाँनिरको यो हाम्रो एउटा जोडी भइदिन्छ यहाँ, ठिक छ। यो छ नि जुन, यो एउटा जोडी भयो, यो एउटा जोडी त त्यत्तिकै रहने भयो, यो एउटा त जोडी बनाउन सक्दैन होइन। तपाईँले जुनै दुईवटा चुज गरे पनि एउटा त जोडी बन्दैन यहाँनिर है। त्यसै गरी यही कुरालाई नै मैले अब एकछिन है त, ल यसरी लिएँ, पाँचवटा भयो यहाँ। पाँचवटा हुँदाखेरि सपोज मैले यसलाई लिएँ, यो एउटा जोडी भयो। त्यसपछि यहाँनिर अर्कोलाई लिएँ, यो अर्को जोडी भयो। तर लास्टली के भयो त? यो एउटा त्यत्तिकै बस्यो नि यहाँनिर, हेर्नुहोस् त, यहाँनिर एउटा जोडी, एउटा जोडी, यो त्यत्तिकै एउटा भयो। हो, यो पनि के भयो त? जोडी बन्न सकेन। त्यसै गरी यहाँनिर पाँचवटा छ है। त्यसै गरी मैले यहाँनिर अब सपोज सातवटा लिन खोजेँ भने होइन, 7 चाहिँ लिन खोजेँ भने के हुन्छ होला त?